साथीहरू। ल है सर्वजित मामा नमस्कार है, नमस्कार। यता नि बालेन शाह आयो क्या भनेर मान्छे तर्सिन, यता नि बालेन शाह आयो क्या, डोजर चल्दैछ र नि भनेर। तर यहाँ त सबै हटाइसकेको छ होइन। मामाहरूको ठिक गर्नुहोस्, बेलामा बनाइहाल्नु भयो है, साह्रै सजिलो। अब यहाँ यसरी बाटो बनिने, यो कति फिटको मामा यो बाटो? 50 फिटको बाटो है। है साथीहरू देखिहाल्नु भयो, यो 50 फिटको बाटो
50 फिटको बाटो द्रुत गतिमा बन्दैछ।
बन्दैछ। अब के यो बसेछ, यो निकाल्छ, निकाल्ने हो। ल यो पनि भत्किने भएछ हौ।
कर्मचारी समितिको
ए ल ठिक छ मामा, हाम्रो सर्वजित मामाको उयोमा है यो चाहिँ अब बनिरहेछ। यो सबै देख्नु भएको छ नि, यो पर सबै यो भत्किएको छ। अब नियम कानुनले भेटाएसम्म र बाटोले भेटेको चाहिँ सबै भत्किनेछ। अब यो कस्तो भने चाहिँ नि तपाईँहरूले देख्दा बालेन शाह भन्नु होला, धरानमा पनि डोजर चल्छ, जहाँ अवैध बनाइएको छ, धेरैवटा सुन्न आएको छ अवैध चाहिँ नि डोजर अवैध काम गरेको छ भनेर, संरचना बनाएको छ भनेर, पैसा पेलेर बनाएकोहरू भन्ने कुरा सुनेको छ। डोजर त चल्छ है, त्यो चल्छ। ल त्यो नापजापमा त्यता नि भेट्ने भएको छ साथीहरू है। ल है साथीहरू, पछाडि सर्ने भयो होइन त। ल हेर्नुहोस्, ल अब यसरी बनिँदैछ बाटो यहाँनिर, डोजर चलो साथी हो, देख्नु भएको छ होला साथी हो, यहाँ काम हुँदैछ यसरी होइन, देखिहालेको छ। काम यसरी अगाडि बढाउनु पर्यो होइन। अब यहाँ पनि यसरी संरचनाहरूलाई चाहिँ नि बाटो व्यवस्थापन गरिरहेको छ। अब सबैजनाको यहाँनिर चाहिँ नि समर्थन हुनुपर्छ जनतामा। अब बालेनले मात्रै डोजर चलायो भने चाहिँ यहाँ धरानमा हर्क साम्पाङले पनि डोजर चलाउँछ भन्ने कुरा चाहिँ हामीले बिर्सिनु हुँदैन। अवैध ठाउँमा बनाएको संरचनाहरू भत्काइनेछ। यो निर्माण कार्य भइरहेछ, यो सदन रोड लाइन हो, तपाईँहरूले आएर हेर्नु सक्नुहुन्छ साथीहरूले पनि।